नमस्कार, यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ सामुदायिक रेडियो मालाश्री 100.5 मेगाहर्जको लाइभ पेज। विशेष गरेर आज हामी फरक अतिथिको साथमा चाहिँ यति बेला उपस्थित भएका छौँ। भोलि मात्र यो पश्चिमी रोल्पामा चाहिँ सञ्चालन हुन गइरहेको भुमे नाच यो विषयमा रहेर चाहिँ आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अलिकति यो पश्चिम रोल्पामा विशेष गरेर यो मगर समुदायमा असार 1 गते नाच सम्बन्धी ज्ञान भएका उहाँहरूले भोलि मात्र यो कार्यक्रम गर्दै हुनुहुन्छ। यही परिवर्तन गाउँपालिका 3 मा रहेर यो क्षेत्रमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो नाचमा चाहिँ सरिक हुनुहुनेछ। यो विषयमा रहेर चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला भने म ढिला नगरिकन म अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा, यो रेडियो मालाश्रीको लाइभ पेजमा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद सूर्य सर लगायत चाहिँ मालाश्री संवादमा चाहिँ सम्पूर्ण चाहिँ हैन नेपाल विदेशबाट हेरिरहने तपाईँ हामी सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
आराम हुनुहुन्छ सर?
एकदम आरामै छु।
हजुर, अलिकति यो विषयवस्तुमै हामी प्रवेश गरौँ। यो भुमे नाच किन भन्दा पनि यहाँले स्वयं आफै पनि ड्रेस लगाएर चाहिँ यहाँ सजिनु भएको छ।
हजुर,
यो भूमिकै विषयमा त हामी अगाडि बढौँ न।
हजुर।
यो भुमे नाच भनेको के हो, यो मात्रै सुरु गरौँ न सर।
अब भुमे नाच भन्नाले अब पुर्खाको पुस्तालाई कोट्याउँदै जाँदा यो चाहिँ भुमे भनेको रोल्पा रुकुमका केही एकदम विकट क्षेत्रहरूमा जो मगर बस्तीहरूबाट सुरु भएको भन्ने इतिहास पाइन्छ र हामीले चाहिँ अहिले थबाङबाट ल्याउँदै गर्दा हामीले भुमेको चाहिँ इतिहास हेर्दा पनि थबाङ नै रहेको भन्ने पाइन्छ।
हजुर हजुर
त्यसैले गर्दा थबाङबाट भुमे नाच जसरी चाहिँ यसरी विस्तृत रूपमा चाहिँ यो पुस्तासम्म आउँदै गर्दा आसपासको भुमे कम्पिटिसन प्रतियोगितामा पनि त्यो क्षेत्रमा चाहिँ थबाङले नै अग्रस्थान लिएको र थबाङको भुमे नाच एकदम उत्कृष्ट भएको कारणले गर्दा हामीले चाहिँ यो भुमेलाई चाहिँ यहाँसम्म ल्यायौँ। र यो खास त भुमे नाच भूमिसँग सम्बन्धित रहेको कारणले गर्दा जस्तो भूमि पूजा गर्ने अनि भूमिमा चाहिँ हामीले चाहिँ राम्रो सत्कर्म गऱ्यो भने हैन पक्कै पनि हामीले सोचेको जस्तो बाढी पहिरो नजाने अनि अन्नबाली रोपानको लागि पर्याप्त पानी पर्ने, पानी पर्याप्त परेको बेला बाढी पहिरोको जोखिमलाई कम गर्ने है, यसरी चाहिँ जिमी भूमि सिने यस्तो पूजाहरू गऱ्यो भने यसलाई चाहिँ यस अर्थमा चाहिँ यो भूमि पूजाको रूपमा चाहिँ लिएको कारणले गर्दा भूमि पूजा हुँदै हुँदै जाँदा भूमि पर्वको रूपमा मनाउँदै जाँदा त्यसको एउटा उपज चाहिँ भूमि नाच भनेर आएको मैले चाहिँ पाएको छु।
हजुर हजुर, अलिकति यो विपदसँग पनि जुझिने भयो होइन, यो आपद विपदमा पनि यसले चाहिँ यो पूजा गरेर चाहिँ नाच सुरु गरिन्छ है भूमि विशेष गरेर।
हजुर, हजुर,
यो हुन त धेरै यो रुकुम, त्यसै गरी रोल्पा होइन, यो बागलुङतिर, त्यसै गरी यो पश्चिमी नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ यो नाच चाहिँ पाउँछौँ।
हजुर, हजुर,
विशेष यो मगर समुदायले चाहिँ बढी यो पर्वको रूपमा मनाउनुहुन्छ असार 1 गतेलाई।
हजुर, हजुर,
त्यसले गर्दा पनि यो मैले अगाडि पनि प्रसङ्ग जोडेँ यहाँलाई, यो अलिकति खाम गर्ने जुन समुदाय हुन्छ मगरको बाहुल्यता, त्यो ठाउँमा चाहिँ यो पहिलेबाट चाहिँ यो भुमे मान्दै आएको चाहिँ पाइन्छ।
हजुर, हजुर,
त्यसले गर्दा पनि अलिकति यो परिवर्तनको यहीँ बागमाराकै कुरा गरौँ होइन, योमा अलिकति यहाँ चाहिँ खाम नगर्ने यो त यो खस भाषा बोलिन्छ नि, यो ठाउँमा पनि अलिकति यहाँले पहिलोचोटि यो भुमे नाच चाहिँ भोलि यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर, हजुर।
त्यसले गर्दा पनि यहाँलाई यो ल्याउँदै गर्दा चाहिँ कस्तो महसुस भइरहेको छ यो बताइदिनुहोस् न यति बेला।
यतिखेर चाहिँ हामीले यसलाई खास गरेर ल्याउनुको तात्पर्य पनि विगत दिनहरूमा हाम्रा परिवर्तन गाउँपालिकाको ठुलो व्यापारिक केन्द्र जस्तै बागमारा, खरिबोट, मिरुल अनि राङ्सी बजार, कालापोखरा बजार लगायतका चाहिँ यहाँका स्थानीयहरू भुमे नाच हेर्नकै लागि नजिकको चाहिँ खरिबोट, मिरुल, थबाङ लगायत चाहिँ हैन माथि थाबाङ बजार, माथि माथि रुकुम टकेरा सेरासम्म जाने र भुमे नाच हेर्दै आफू पनि रमाउँदै अनि त्यो खालको आनन्द फिलिङ गर्ने सवालमा धेरै चुनौतीहरू पाइयो।
हजुर हजुर
आर्थिक हिसाबले, त्यसै यातायातको हिसाबले, त्यसै भेग दूरीको हिसाबले चाहिँ हैन त्यसलाई चाहिँ मनन गर्दै गर्दा यहाँका जुन व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ होइन त्यहाँ अब हामी पनि यहाँ चाहिँ ल्याउन सकिन्छ, यही नाच हेर्नलाई किन त्यहाँ हामी सबै परिवारसँग सँगै भएर नाचौँ गाउँ रमाइलो गरौँ भन्ने हेतुबाट परिकल्पना गरेर बागमारामा पनि यो भूमि ल्याइएको छ। र यो भूमि चाहिँ एउटा परिवर्तनको एउटा चाहिँ निश्चित चाहिँ ठाउँमा गाउँमा चाहिँ त्यो त्यति चाहिँ सम्भावना नभएको कारणले गर्दा हामीले बागमाराबाट ल्यायौँ। त्यसैले गर्दा त्यो रहरलाई आवश्यकता परिपूर्ण यो त निकै प्रभावशाली हिसाबले अघि बढेको छ। प्रभाव चाहिँ यो विगतका चाहिँ त्यो जुन पुरानो संस्कार संस्कृति अनुसार चाहिँ कुनै त यो भित्र पनि विकृति पनि छ नि त।
हजुर
कुनै बेलामा चाहिँ मान्छेलाई चाहिँ रोक्साभित्र लिएर चाहिँ हैन एउटा बलि चढाउने चाहिँ इतिहासदेखि अहिले चाहिँ बाख्राहरूलाई चाहिँ पनि बलि चढाउने त्यस्तो खालको छ नि त।
हजुर
अब यसलाई चाहिँ भूमि पूजा गर्ने सवालमा अथवा भूमि पर्व मनाउने सवालमा यसका विभिन्न किसिमका चाहिँ होइन वैज्ञानिक हिसाबले चाहिँ बिचबिचमा चाहिँ कालान्तरमा चाहिँ केही फेरबदल भएर यहाँसम्म आउँदै गर्ने सवालमा हामीलाई जसले चाहिँ भूमि सिकाउनु भयो उहाँहरूले चाहिँ यसलाई चाहिँ जिमी भूमि पूजा गर्ने सवालमा आफ्नै तौर तरिका हुन्छन्। विगतका भन्दा केही वैज्ञानिक हिसाबले नयाँ युवाहरूले नयाँ सचेतनाका हिसाबले चाहिँ सोचबाट अगाडि बढ्नुपर्छ भन्ने सल्लाह दिइसकेपछि यसलाई कहीँ कतै चाहिँ सुँगुरले पनि पूजा गरेको पाइन्छ, कहीँ कतै चाहिँ बाख्रो पाठोले पनि पूजा गरेको पाइन्छ, कहीँ कतै चल्लाहरूले पनि पूजा गरेको पाइन्छ।
हजुर।
यस अर्थमा हामीले पनि अलिकति चल्लाबाटै सुरु गरौँ भनेर हामीले चाहिँ विधिवत रूपमा चाहिँ भोलि हामी चल्लाबाट चाहिँ सुरु गर्न गइरहेका छौँ पूजापाठको लागि।
सुरु फर्स्ट आवरमा यहाँहरूले पूजा गर्नुहुन्छ, त्यसपछि चाहिँ विधि सम्मत रूपमा चाहिँ यहाँहरूको भूमि नाच चाहिँ सुरु हुन्छ होइन।
हजुर हजुर, यसमा
यो अलिकति ठाउँ अनुसार यो पूजा चाहिँ बिहान हरेक ठाउँमा नै गर्नुहुन्छ। यो थबाङकै कुरा गऱ्यौँ भने रुकुम पूर्वका अब तकसेरा, त्यसपछि अब यो हुकामैको होइन, यो धेरै ठाउँमा चाहिँ भोलि ठुलो कार्यक्रम हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि यहाँ पनि हजुरहरूले आयोजना गर्दै हुनुहुन्छ। अलिकति यसको पनि छुट्टै यो महत्त्व हुन्छ।
हजुर
यो अलिकति हामीले थबाङ त्यसपछि रुकुमतिरको हेऱ्यो भने अलिकति यो लेकतिर जस्तै यो फुल टिप्न जाने, जस्तै यो बोकी टिप्न जाने भन्ने पनि हुन्छ।
हजुर। भुमे नाच्ने स्थानमा आएर आफ्नो चाहिँ भुमेको चाहिँ पाठ गरेर विभिन्न विधि विधानहरू चाहिँ पुऱ्याएर होइन पूजापाठका कुराहरूदेखि लिएर त्यसरी चाहिँ अगाडि बढाएको पाइए तापनि हामीले चाहिँ त्यही कन्सेप्टमा नभए पनि हामी आज साँझ गएर पूजा गर्न असमर्थ भए तापनि हामीले अलिक त्यसलाई चाहिँ केही मोडिफाई गरेर हामी फेरि त्यो जुन दिनमा चाहिँ तपाईँको भुमे नाचो हुन्छ, यानि कि असारको 1 गते भुमे पर्व भनेर हामीले चिनिने दिन, त्यो दिनको बिहान पख चाहिँ हामी सबै यसरी चाहिँ ड्रेसमा टाँतीबद्ध भएर बाजागाजासहित हाम्रो पूजाहरूसहित है सबै विधि पुराणहरू पुऱ्याएर है हामी बलिको रूपमा चाहिँ भाले लगेर हामी नजिकैको बस्ती अथवा यो परिवर्तन गाउँपालिका वार्ड नम्बर 3 सल्लेरी बजारभन्दा नजिक रहेको जो चाहिँ मेल डाँडा भन्ने छ त्यसमा हामीले चाहिँ फराकिलो ठाउँ भएको ठाउँमा गएर डमा बजाउने, अनि त्यहाँ चाहिँ भएका फुलहरू टिप्ने, त्यसपछि रमाइलो गर्ने, पूजा गर्ने, अनि हाम्रो चाहिँ सोच चिन्तनमा यो जिमी भूमि सिमेहरूको पूजा गरेर अनि सबैको चाहिँ होइन दीर्घायुको अथवा चाहिँ हाम्रा यो चाहिँ प्रकृति विपदको चाहिँ पूजा गरेर अनि त्यहाँबाट चाहिँ फेरि रमाइलो तरिकाले चाहिँ फेरि हामी अनि फुल टिपेर रमाइलो गर्दै आधी घन्टाको यात्रापछि फेरि पुनः चाहिँ होइन हाम्रो कार्यक्रमतिर चाहिँ फेरि बागमारामा आएर जोडिने चाहिँ सोच गरेका छौँ।
हजुर हजुर हजुर
हामीले यसलाई चाहिँ नवीनतम हिसाबले चाहिँ धेरै खर्चिलो र तरक भडक नभई सामान्य चाहिँ विधिगत रूपमा चाहिँ धार्मिक हिसाबले चाहिँ पूजापाठलाई पनि थोरै मानेको जस्तै गरी अनि हामी चाहिँ सोझै चाहिँ होइन यहाँको भूमिलाई पनि अगाडि बढाउनको लागि रमाइलोतिर जोडिन्छौँ।
हजुर, पक्कै पनि यहाँहरूको भोलि त्यो कार्यक्रम हुन्छ होइन।
हजुर हजुर
सँगै यो ताल हुन्छ होइन, अलिकति यो विशेष गरेर मौलिक बाजासँगै जोडिने गर्छ।
हजुर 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 हो
यसमा दमाहरू, ट्याम्की होइन, यिनीहरू नै परेको हुन्छन् विशेष गरेर। त्यसको तालमा चाहिँ यहाँहरू अगुवा होइन, अगुवाको जसरी उसले हावभावसहित प्रस्तुति गर्छ होइन, त्यो त्यसरी नै पछाडिकोहरूले पनि त्यसरी नै नाच्नुपर्छ, एउटा कला चाहिँ देखाउनुपर्छ होइन।
हजुर हजुर निकाल्छ। हजुर
त्यसले गर्दा पनि अलिकति यहाँ यो नौलो ठाउँ भएको हिसाबले यहाँले अगाडि पनि प्रसङ्ग जोड्नुभयो, थबाङबाट चाहिँ हामीहरूले लिएर चाहिँ प्रशिक्षण पनि गरायौँ भनेर।
त्यो त सोधेँ।
त्यसले गर्दा पनि यो सुरुवातीमा त अलिकति चुनौती नै भयो होला हजुरहरूलाई पनि, किन भन्दा अलिकति यो सानै त्यो समुदायमा हुर्केको भए अब त्यो पुर्खाले नाच्दै गरेको त्यो सिकेर पनि अलिकति त्यो हावभावहरू सिक्न सकिन्थ्यो। यहाँ चाहिँ अलिअलि बिल्कुलै नयाँ भएको हिसाबले अलिकति त्यो कठिनाइहरू यहाँहरू समक्ष रह्यो रहेन त्यो सिक्दै गर्दा?
हजुर रह्यो नि, किनभने हामीमा पहिलो समस्या त हामीसँग वाद्यवादन। हेर्नुहोस् त, पञ्चे बाजा बजाउनलाई चाहिँ एकदमै राम्रोसँग पर्फेक्टली यहाँ आसपासको हामीले मानेका, जसलाई चाहिँ यो आसपासको उत्कृष्ट बाजाको रूपमा हामीले ठुनीकोटको चाहिँ होइन बाजालाई मान्थ्यौँ नि, तर ती बाजाहरूलाई पनि सिक्न गाह्रो भयो कि भने चाहिँ यो बाजा चाहिँ कस्तो भने चाहिँ हामीले बजाइआएको नियमित चाहिँ बजाएको बाजाभन्दा अलिकति अपोजिट विपरीत टाइपको बाजा भएको कारणले गर्दा यसलाई बाजा बजाउने मान्छेले सम्म सिक्न गाह्रो छ भने हामी नयाँ सर्जकहरूलाई झन् धेरै चुनौती छ।
हजुर हजुर हजुर
यसमा पनि फेरि त्यसमा बाजा पनि एउटा मात्र होइन, जति धेरै बाजा बनाउन सक्यो नि त्यति धेरै चाहिँ राम्रो सुरतालहरू आवाजहरू आउने र त्यति धेरै मान्छेहरूलाई रमाउन सकिने भएको कारणले गर्दा 8-10 वटा नै है दमाहरू चाहिँ बजाउनु पर्ने भएको कारणले गर्दा जनशक्ति पनि उति चाहिने र उति नै चाहिने भएको कारणले गर्दा त्यस्ता क्षमतावान व्यक्तिहरू पनि उति नै चाहिनु पर्ने। त्यति मात्र होइन, अब त्यसको सेटमा एउटा चाहिँ सनाई बजाउने मान्छे पनि चाहियो, अनि छेल्लर बजाउने मान्छे पनि चाहियो है, त्यसै चाहिँ तपाईँको ट्याम्की बजाउने मान्छे चाहियो।
हजुर हजुर।
अनि त्यस्तै चाहिँ तपाईँको उता बजाइसके पछाडि फेरि यता नाच्नेहरूको हटमा हेर्नुहोस् त, अब हामीले चाहिँ नयाँ सिर्जना गर्दै गर्दा यसमा चाहिँ हामीले 22 चाला 22 डाब्का भन्छ नि, तर त्यो नभए पनि हामीले चाहिँ 9 चाला चाहिँ हामीले चाहिँ नाचिआएको हाम्रो पुर्खाहरूले पनि जो हामीलाई सिकाउनु भयो हाम्रो गुरुहरूले त्यो 9 चाला हामीलाई सिकाएर जानुभएको छ। 9 चालामा चाहिँ विभिन्न किसिमका चालाहरूको विभिन्न सुरको चाहिँ स्टेप छ, विभिन्न किसिमको बजा डमाको ताल छ होइन। त्यो अनुसार सबै कुराहरू चाहिँ अब डमा पनि मैले कन्सेप्टमा राख्नुपर्ने, चाला पनि कन्सेप्टमा राख्नुपर्ने, अनि त्यस पछाडि चालाको नाम पनि जान्नुपर्ने र कसरी चाहिँ सुरु गर्ने र कसरी चाहिँ तपाईँलाई इन्डिङ गर्नुपर्ने त्यो पनि थाहा पाउनुपर्ने र टिमहरूलाई चाहिँ कसले कसरी चाहिँ तालमेल लिइरहेको छ सबै कुरा हेर्नुपर्दा पहिलो कुरा त यसको अगुवालाई नै चुनौती हुँदैछ।
हजुर। हजुर।
दोस्रो चाहिँ सबैले जति राम्रो आफ्नो ठाउँबाट चाहिँ के गर्नुभयो उहाँहरू सबैलाई राम्रो हुने भएको कारणले गर्दा अहिले हामीसँग भएको 9वटा चालाहरूको म सरसर्ती नाम भन्न गइरहेको छु। ती चालाहरू चाहिँ मेरो चाहिँ होइन सहकर्मी मित्रहरूले पनि जानिदिनु होला र थबाङबाट तपाईँहरूले फेरि पनि भुमे नाच चाहिँ लिएर कहीँ कतै हामी फेरि सिर्जना गर्छौँ भनेर पुनः चाहिँ उठान गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि काम चाहिने कुरो हो। त्यसैले गर्दा पहिलो चाला रहेको छ उठाउने, दोस्रो चाला रहेको छ सप्काउने है, केलाउने भन्छ, जसलाई चाहिँ खुकुरीले केलाएर त्यो गराउने भन्छ।
हजुर।
अनि तेस्रो रहेको छ चाहिँ बाछी दुने है, त्यस्तै चौथो रहेको छ छाती पल्टाउने, पाँचौँ रहेको छ ढल्किने, छैटौँ रहेको छ सप्काउने, सातौँमा रहेको छ साङ्ला बाटे, आठौँमा रहेको छ दोसरे बटुवा, नौमा रहेको छ एकसरे बटुवा। यसरी चाहिँ तपाईँको 9वटा चालका 9वटै तालहरू बजाउने र त्यही अनुसार नाच्दाखेरि चुनौती त छ नि सर हामीलाई होइन।
हजुर। अहिलेसम्म यहाँले 9वटा यो चालहरू चाहिँ सिक्नुभयो होइन? यसको 22वटा चालहरू चाहिँ हुन्छ तुत्तुमे।
हुन्छ हुन्छ
त्यसको बाजाको ताल पनि फरक, त्यसपछि यता नाचको ताल पनि फरक होइन?
हजुर, नाचो पनि फरक, हजुर, त्यो चाला पनि नाम पनि फरक।
ए भनेपछि यहाँले 9वटासम्म चाहिँ यो छोटो अवधिमा यहाँले सिक्नुभयो होइन?
हजुर हजुर, हामीलाई गुरुले चाहिँ उहाँहरूले नाच्ने 9वटा चाला नै अहिले आवश्यक यति नै हुन्छ, हामीले पनि यति नै नाच्छौँ भनेर 9वटा चाला सिकाउनु भएको छ। जुन 9वटा चालालाई चाहिँ हामीले नाच्यो भने हामीले कम्तीमा 3-4 घन्टा चाहिँ हामी मजाले व्यतीत गऱ्यो भने चाहिँ त्यो नाचो चाहिँ प्रदर्शन गर्न सकिन्छ।
हजुर। भोलि चाहिँ त्यो हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
सकिन्छ।
अनि यो भूमि उत्थान गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो यहाँ समक्ष?
हामीलाई चाहिँ मैले अघि पनि अलिकति जोडेको थिएँ, हामी विगत दिनहरूमा चाहिँ यति साथी सङ्गीहरूमा होइन हामीले चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ परम्परालाई हेर्दाखेरि हाम्रोभन्दा माथिल्लो भेगहरूमा चाहिँ भुमे नाच नाचिरहेको देख्न पाउँदा होइन त्यस्तो खालको ड्रेसमा गएर हामी पनि नाच्न पाउँदा सजिलो पाउँदा कति राम्रो हुन्थ्यो होला भनेर हाम्रो साथीहरूलाई चाहिँ कल्पना यसो फोन गर्ने, उहाँले बोलाउने र हामीलाई पनि यो खालको ड्रेसमा उहाँहरूले चाहिँ त्यो अवसर दिँदा हामीलाई चाहिँ त्यो खालको चाहिँ आनन्द फिलिङ हुन्थ्यो, जुन फिलिङ चाहिँ क्षणिक हुन्थ्यो।
हजुर।
अब त्यो क्षणिक फिलिङ होइन, त्योलाई चाहिँ हामीले चाहिँ कला संस्कृति र आफ्नो चाहिँ वेशभूषालाई चाहिँ यहीँ नै चाहिँ होइन हामी पुनरुत्थान गर्नुपर्छ भन्ने कोणबाट चाहिँ यसको परिकल्पनाकार चाहिँ यही परिवर्तन टिम बागमारामा चाहिँ व्यवसायी एकजना चाहिँ सागर रागी, त्यसै गरी चाहिँ भीम बुढा मगर, उहाँहरू दुईजनाले चाहिँ परिकल्पना गर्नुभयो र त्यसलाई चाहिँ परिकल्पना गरिसकेपछि साकार बनाउन, सम्पन्न बनाउनको लागि फेरि उहाँहरूले मलाई सहयोग ल्याउनु भयो।
हजुर।
अनि उहाँ मार्फत चाहिँ गयो भने पक्कै पनि उहाँले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने कन्सेप्ट लिइसकेपछि मैले फेरि उहाँहरूलाई चाहिँ ल ठिक छ, म कुन पार्टबाट तपाईँहरूलाई सहयोग गर्न सक्छु त भनेर मैले चाहिँ सहयोग गर्दै जाँदा अहिले चाहिँ यसको अगुवाको रूपमा फेरि उहाँहरूले मलाई परिकल्पनाकार भए तापनि यसको सबै व्यवस्थापकीय हिसाबलाई हेर्नुहोस्, नाचोको हिसाबलाई हेर्नुहोस् होइन, यो ठाउँमा चाहिँ उडायमान गराउनको लागि उहाँहरूले मलाई चाहिँ एउटा अभियाको रूपमा चाहिँ फेरि अगाडिको जिम्मा दिइसकेपछि मैले चाहिँ अहिले चाहिँ एउटा अगुवाको रूपमा काम गरिरहेको छु।
अगुवाको रूपमा यहाँ स्वयं आफै नै नेतृत्व गरिराख्नु भएको छ होइन?
हजुर, मैले अगुवाको नाचो अगुवाको नेतृत्व गरेको छु। समग्र रूपमा चाहिँ यो नाचोलाई चाहिँ थबाङबाट यहाँसम्म ल्याउनको लागि अग्रजको सम्मान भन्ने मान्यताका साथ चाहिँ हामीले चाहिँ यहाँ आसपासमा चाहिँ यहाँको व्यक्तित्वहरूसँग बसेर छलफल गर्दै गर्दा यही का स्थानीय व्यवसायी चन्द्र स्टोरका चाहिँ प्रोपराइटर रामलाल बुढा मगरज्यू चाहिँ जो मेरो चाहिँ पिता हुनुहुन्छ बुवा, उहाँ चाहिँ अहिले चाहिँ यो भुमे नाचको होइन कि भुमे संस्थापनको अगुवा चाहिँ हुनुहुन्छ।
हजुर। हजुरको अभिभावकले चाहिँ यसको संस्थापन चाहिँ उहाँले गरिराख्नु भएको छ, उहाँको पनि योमा ठुलो योगदान छ होइन?
मेरो अभिभावक बुवा संस्थापन अगुवा चाहिँ उहाँले गर्नुभएको छ। उहाँहरू लगायत चाहिँ उहाँ मात्र नभएर चाहिँ देवबहादुर बुढा पहरा एलुनका सञ्चालक, ओम शान्ति इन्टरप्राइजेसका सञ्चालक कलम एकदमै यो गर्नुपर्छ भन्ने कोणबाट चाहिँ एकदम
को साथ सपोर्ट चाहिँ पाउनु भएको छ यहाँले।
एकदमै।
यो बागमारा व्यापारिक केन्द्रको हिसाबले पनि यहाँ धेरै व्यक्तित्वहरू व्यापार व्यवसायमा जोगिनु भएको छ होइन, सञ्चालन गर्दै आइराख्नु भएको छ।
हजुर हजुर,
उहाँहरूको पनि यो भूमि उत्थान गर्नुपर्छ भन्नेमा चाहिँ उहाँहरूको पनि मनन चिन्तन साथ सहयोग चाहिँ यहाँले पाउनुभयो होइन?
एकदमै सबैले चाहिँ आफ्नो ठाउँमा सहयोग गर्नुभएको छ। कसैले चाहिँ नैतिक हिसाबले, सामाजिक हिसाबले गर्नुभएको छ, कसैले आर्थिक हिसाबले गर्नुभएको छ, कसैले नृत्यबाट सहयोग गर्नुभएको छ, कसैले वाद्यवादन गर्नुभएको छ। र सो वाद्यवादनबाट चाहिँ एकदमै आफूले नसिकेको नयाँ कलालाई चाहिँ सिर्जना गरेर चाहिँ अगाडि बढाउन सफल हुने हाम्रो दिलीप घरती मगर जो चटनी होटलको चाहिँ सञ्चालक हुनुहुन्छ।
हजुर
यसै गरेर चाहिँ नरेन्द्र कुमार बुढा मगर जो चन्द्र स्टोरको सञ्चालक हुनुहुन्छ।
हजुर
यसै गरेर चाहिँ तपाईँको झिम्से बाडी भन्ने जो चाहिँ बाडी समुदायको अगुवा हुनुहुन्छ। यसै गरेर चाहिँ जयेन्द्र बुढा मगर भन्ने जो चाहिँ यहाँ चाहिँ देउबा नास्ता पसलको चाहिँ अगाडि अगुवा हुनुहुन्छ, जसले ट्याम्पी बगाएर बजाएर सहयोग गर्नुभएको छ। यसै गरेर चाहिँ हामीसँग थुप्रो व्यक्तित्वहरूले, थुप्रो भाइ बहिनीहरूले नाचेर सहयोग गर्नुभएको छ। यो बजारमा मात्रै होइन, हामीलाई चाहिँ राम्रो राम्रो ब्राइट फ्युचर बोर्डिङ स्कुलका चाहिँ सर म्याडमहरूले राम्रो सपोर्ट गर्नुभएको छ साँझ बिहान आएर चाहिँ। त्यसै गरेर चाहिँ थ्री मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका चाहिँ सर म्याडमहरूले पनि राम्रो सपोर्ट गर्नुभएको छ। त्यहाँकै चाहिँ एकजना गजल घरती मगर चाहिँ महिला अगुवाको रूपमा पनि अहिले नाच्न चाहिँ तयारी गर्दै हुनुहुन्छ।
हजुर।
यति मात्र होइन, हामीले चाहिँ बेला बखतमा चाहिँ यो नाचोलाई चाहिँ विद्यालय मार्फत चाहिँ टोल बस्तीसम्म पुगोस् भन्ने हिसाबले हामीले विद्यार्थीहरूलाई पनि लिएर चाहिँ भुमे नाच सिकाएका छौँ। पक्कै पनि मलाई लाग्छ थोरै भए पनि उनीहरूले सिक्नुभयो, उहाँहरू सबैले सिक्नु भएको छ। यसको चाहिँ प्रभाव चाहिँ सबैतिर गएको छ। सकारात्मक तरिकाले चाहिँ यसका सम्बन्धित निकायहरूदेखि लिएर सबै व्यक्तित्वहरूले चाहिँ एकदम सकारात्मक ल्याउनु भएको छ। यसलाई चाहिँ परिवर्तन गाउँपालिकाको एकमात्र लोपान्मुख भन्दा पनि नव उन्मुख यो भूमिलाई चाहिँ एकदमै अगाडि कसरी बढाउने र कसरी चाहिँ यसलाई इस्टाब्लिस गर्ने भन्ने कुरामा चाहिँ पहिलाका व्यक्तिहरूले चिन्तन गर्दै गर्दा अहिले आएकोलाई चाहिँ पक्कै उहाँहरूले चाहिँ अभ्यागत लिएर यसलाई संरक्षण गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
आगामी दिनमा थप यसलाई मजबुत बनाउन होइन उत्तिकै भूमिका चाहिँ खेल्नुहुनेछ भन्ने चाहिँ लाग्छ।
हजुर, उहाँहरूको अगुवाको भूमिका
अलिकति यो परिवर्तन गाउँपालिकामा यो लोक उन्मुख यो सांस्कृतिक प्रतिष्ठान पनि छ, यसको खास गरेर यसले चाहिँ यो कला संस्कृतिहरूलाई खास गरेर यो जगेर्ना गर्न के छ अवस्था, यसलाई जोगाइराख्नुपर्छ भन्ने एउटा त्यो उहाँहरूको त्यो संस्थाको भूमिका चाहिँ हो भन्ने लाग्छ।
छ।
त्यसले गर्दा उहाँहरूले चाहिँ यसलाई कसरी ल्याउनु भएको छ, यहाँले पाउनु भएको छ?
यसमा मलाई लाग्छ लोकोन्मुख सांस्कृतिक उत्थानका चाहिँ अगुवा लालबहादुर घरती जो मेरो पूजनीय भाउजू पनि हुनुहुन्छ, उहाँ निकै सकारात्मक हुनुहुन्छ। उहाँले चाहिँ यस्ता संस्कृतिहरूलाई चाहिँ ल ठिक छ, कसरी हामीले चाहिँ आफ्नो ठाउँमा चाहिँ यसलाई चाहिँ अगुवाको रूपमा अथवा चाहिँ अभ्यागतको लिएर अगाडि बढ्न सकिन्छ, यसमा हाम्रो चिन्तन कसरी अगाडि बढाउने भन्ने कुरामा निकै आफ्नो ठाउँबाट सहयोग पनि गरिरहनु भएको छ र यसलाई चाहिँ त्यही खालले चाहिँ चिन्तनका साथ चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पनि भएको छ। यस अर्थमा मलाई लाग्छ उहाँहरूले चाहिँ आगामी दिनमा अहिले हामीले चाहिँ भर्खरै सुरुवाती फेजमा उहाँहरूले चाहेका सहयोग र हामीलाई अपेक्षा भएका ते सहयोगी अपेक्षाहरू चाहिँ तालमेलहरू चाहिँ मिलाउन हामीले चाहिँ केही टाढा भयो जस्तो लागे तापनि बाँकी दिनमा चाहिँ हामीले चाहिँ लोकोन्मुख सांस्कृतिक टिमसँग पनि हामी सहकार्य गर्नेछौँ भने स्थानीय चाहिँ सरकारसँग र सम्बन्धित निकायहरूसँग छलफल गरेर नै हामी अगाडि बढाएर यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ आगामी दिनहरूमा चाहिँ सञ्चालन गर्ने सोचमा अघि बढिरहेको छ।
अलिकति यहाँले यो उत्थान गर्दै गर्दा यो स्थानीय सरकारले चाहिँ कसरी यसलाई हेरेको चाहिँ यहाँले पाउनु भएको छ?
मलाई लाग्छ विगत दिनहरूमा स्थानीय सरकार र सम्बन्धित व्यक्तित्वहरूले यो भुमे नाच चाहिँ हामीले टोल बस्तीसम्म पनि ल्याउनुपर्छ भनेर यो गर्न अघिल्लो चाहिँ सरकारको प्रमुख अथवा गाउँपालिका अध्यक्ष निमकान्त दागी झिरजङ जो हुनुहुन्थ्यो उहाँले चाहिँ स्थानीय विद्यालयहरू पनि बिदा दिने चलन पनि गर्नुभएको थियो।
हजुर हजुर
र त्यो चिन्तनलाई चाहिँ हामीले अन्तर्मनबाट बुझेर अहिले हामीले यसलाई ल्याउन सफल भयौँ।
हजुर
अबको सरकारले चाहिँ यसलाई चाहिँ फेरि बढुवा गर्न सक्छ या सक्दैन भन्ने सवालमा हामीले कहीँ कतै चाहिँ मैले अहिलेको तत्कालीन वर्तमान अध्यक्ष सुखबहादुर बुढा हाम्रो थमन सरलाई हामी यो गर्दैछौँ, अब तपाईँहरूको सहयोग के हुन्छ त भन्दा उहाँले पहिलो चरणमा चाहिँ ल ठिक छ, हाम्रो कोषमा जम्मा छ पैसा रकमहरू, हामी तपाईँहरूलाई चाहिँ केही सम्मान स्वरूप चाहिँ हामीले चाहिँ केही सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
तर त्यसको फेरि 5-10 दिनपछि फेरि मैले सर हामी चाहिँ अब आर्थिक हिसाबले अलिक चुनौती भयो वाद्यवादनदेखि लिएर होइन नाचो व्यवस्थापन गर्नको लागि, त्यस अर्थमा तपाईँले चाहिँ हामीलाई के सहयोग हुन्छ त अब बोल्ने भएको सहयोग भन्दाखेरि उहाँले चाहिँ यो अहिले चाहिँ तपाईँहरूको संस्था लिगली नभएको कारणले गर्दा यसलाई चाहिँ फर्मालिटी चाहिँ तल उयो चाहिँ रकम चाहिँ विनियोजन गर्न सकिँदैन, यस अर्थमा बाँकी दिनहरूमा चाहिँ गरौँला भन्ने कुरा गर्नुभएको थियो। त्यसर्थ मलाई लाग्छ होइन यो लोपोन्मुख कला संस्कृतिलाई उत्थान गर्ने सवालमा चाहिँ औपचारिकता खोज्न थालियो भने सायद चाहिँ औपचारिकतामा सबै कलाहरू चाहिँ नसमेटिन पनि सक्छन्। त्यसो भए सबै कलाहरू चाहिँ फेरि लोप भएर जाने अवस्था हो नि त भन्ने चिन्तन चाहिँ स्थानीय निकाय सम्बन्धित सरकार व्यक्तिहरूले चाहिँ अलिकति बुझ्न आवश्यक छ होइन।
हजुर,
अहिले चाहिँ मलाई लाग्छ परिवर्तन गाउँपालिकाको खरिबोट आसपासको क्षेत्रहरूमा चाहिँ भूमे चलिरहेको कारणले गर्दा त्यहाँ चाहिँ केही बजेटिङ भएको छ भन्ने छ। बजेटिङ चाहिँ त्यहाँ चाहिँ भूमेलाई भएको छ या त्यहाँको सम्बन्धित क्लबलाई भएको छ, यो पनि हामीले चाहिँ सोचविचार गर्न आवश्यक छ। आधिकारिक रूपमा चाहिँ भूमे दर्ता भएको छ भने त्यो चाहिँ भूमेलाई नै विशेष त फोकस गरेर लगानी गरेको भूमि उत्थानको लागि हुनसक्छ। बाँकी क्लबलाई भएको छ भने क्लबले चाहिँ आफू अनुकूल चाहिँ भूमेको नाममा अन्य होइन विकृतिहरू पनि निम्ताउन सक्छ होइन। त्यस अर्थमा चाहिँ त्यो त्यति राम्रो चाहिँ हुँदैन कि भन्ने हो क्लब मार्फत दिँदा। अब भूमे मार्फत दिने खालको वातावरण के हुन्छ त, हामी बनाउँछौँ। अब तपाईँहरूले हामीलाई दिनुहुन्छ कि हुन्न, तपाईँहरूसँग हामी यो रिक्वेस्ट आजको दिनमा मैले गरेँ। बाँकी आगामी वर्षमा तपाईँहरूसँग चाहिँ यो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि, उत्थान गर्नको लागि हामी त्यो भाँडो तयार गर्छौँ। तपाईँहरूले चाहिँ हामीलाई कसरी चाहिँ सहयोग गर्नुहुन्छ, यो मैले चाहिँ आज यो मालाश्री एफएमको सामाजिक सञ्जालबाट चाहिँ मैले चाहिँ सम्बन्धित निकायमा चाहिँ निवेदन गरेँ।
अलिकति आगामी दिनमा पनि स्थानीय सरकारले चाहिँ यो भूमि नाचलाई चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ यहाँको बुझाइ हो होइन?
एकदमै हो नि त, किनभने यो भूमे भनेको हामीले पुनरुत्थान गर्ने सवाल हो भने त। यो त चाहिँ एउटा मरिसकेको कलालाई चाहिँ जीवित बनाएको भन्ने अर्थ हुन्थ्यो। यो त चाहिँ मरिसकेको पनि नभएको नयाँ ठाउँमा नयाँ काम गर्दा कति चुनौती हुन्छ। ल हेर्नुहोस् त, अहिले हामीलाई कम्तीमा अराउन्ड 3-4 लाख रुपियाँको चाहिँ खर्च आइरहेको छ, वाद्यवादनदेखि लिएर प्रशिक्षण खर्चहरू सबै कुराहरू। तर त्यो खर्च म्यानेज गर्नको लागि हामीले अहिले त आफूले चाहिँ होइन सङ्कटलाई चाहिँ आफूले चाहिँ तारिरहेको छौँ नि त। तर त्यो चाहिँ यो वर्ष हामीले तारौँला, आगामी वर्षमा त नसकेला नि त। अब त्यसको अभिभावकत्व ल्याउनलाई त सम्बन्धित सरकार व्यक्तिको नै चाहिँ ध्यान आकर्षण हुनुपर्छ होला नि। एकातिर चाहिँ तपाईँको लोपोन्मुख कला संस्कृतिको उत्थान भन्ने, यसलाई बचाउनुपर्छ, स्याहार सम्हार गर्नुपर्छ भन्ने, अर्कातिरबाट लगानी गरेन भने यो कला के हुनसक्छ त भन्दा यो वर्षमा चाहिँ सीमित हुनसक्छ। त्यसै गर्दा आगामी वर्षमा चाहिँ पुनः चाहिँ नहुन सक्छ। त्यस्तो अवस्थामा जीवित रह्यो त रहेन नि त। अब हामीले टेकेको पाइलामा तपाईँहरू चाहिँ स्टेप अप गराउनुको लागि सहयोग गर्नुहोस् न, आउनुहोस्, के गर्नुपर्छ होइन। विराट परिवर्तन गाउँपालिकाको एउटा ठुलो चाहिँ भुमे नाच अथवा भुमे केन्द्र खोलौँ न त होइन, हामी त्यसमा चाहिँ एकदम अघि एकबद्ध छौँ।
ओके पनि अलिकति यो विशेष गरेर यो मगर समुदायको भनिए तापनि तर यो नव उत्थानशील यहाँहरूले भन्दै गर्दा यो समिति निर्माण गर्दै गर्दा यहाँहरूको एउटा जातिलाई मात्र चाहिँ फोकस गरिरहेको होइन भन्ने चाहिँ लाग्छ। किन भन्दा यो आफैमा विभिन्न यो जात जातिहरू, धर्म, लिङ्ग होइन, समुदाय छन्। त्यसले गर्दा पनि यो भूमे नाच भनेको मौलिक नाच हो होइन। किन भन्दा यो जो कोहीले पनि नाच्न सकिने चाहिँ एउटा कला चाहिँ हो। त्यसले गर्दा पनि भोलि पनि यहाँहरूको नाचमा सबैको चाहिँ प्रतिनिधित्व चाहिँ हुन्छ।
हुन्छ, यस अर्थमा तपाईँले भनेको कुरासँग हामीले पनि यसलाई चाहिँ नवउत्थान गर्दै गर्दा नयाँ खामले उडाए यसमा जात विशेष आएको छैन, यसमा भेग विशेष आएको छैन, यसमा धर्म विशेष आएको छैन र यसमा लिङ्ग विशेष आएको छैन। यस अर्थमा त्यो सबै कुराहरूमा यो साझा छ। यो भएको कारणले गर्दा हामीले यसलाई चाहिँ हामीले सहयोग पनि कसरी उठाइरहेछौँ त, र हामीले उठाएको सहयोग रसिदमा के लेखेका छौँ त भन्नुहुन्छ भने तपाईँहरूले गरेको सहयोग रसिद संस्थापन सहयोगी सदस्य सहयोग रसिद हुनेछ। यस अर्थमा तपाईँहरूको सहयोग न्यूनतम 500 देखि माथि स्वैच्छिक हुनेछ र जसको अभिलेखीकरण हुनेछ र रु 10,000 भन्दा माथिको चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामीले चाहिँ शिलालेखमा चाहिँ अभिलेख राख्नेछौँ भनेर हामीले यसो भन्दै गर्दा 10,000 भन्दा माथिका सहयोगीदाताहरू हामीसँग 20-25 जनाभन्दा बढी व्यक्ति हुनुहुन्न भने त्योभन्दा मुनिका 5,000, 3,000, 2,000 भने तल्लो कुनो भनेको 500का हाम्रो चाहिँ त्यसरी सहयोगी सदस्यहरू आउनु भएको छ। उहाँहरू सबै कुनै त्यो फरक जात, धर्म, लिङ्ग र भेग विशेष आउनु भएको छैन। यसमा चाहिँ हामीले दलितलाई पनि, त्यसै मगरलाई पनि, क्षेत्री बाहुनलाई पनि सबैलाई समान तरिकाले यो नयाँ चाहिँ वैज्ञानिक सोचबाट वैज्ञानिक तौरले अवतरण गराएका छौँ। यसमा तपाईँहरूले यदि यो मगरको मात्रै हो भन्ने तपाईँहरूलाई चाहिँ त्यो चिन्तन छ भने मैले आजै चाहिँ तपाईँहरूलाई क्लियर गरिदिएँ, आउनुहोस् सबैले हातेमालो गरौँ, तपाईँ हाम्रो सबैको हो। एउटा कुनै ठाउँमा निश्चित समुदायको भए तापनि यहाँ चाहिँ हामीले सबैको साझा बनाएर अघि बढाउँ। किनभने हामी मगर भए पनि, मगर समुदायमा भए तापनि हामीलाई मगर बोल्न आउँदैन, मगरको चाहिँ ड्रेसमा सजिन आउँदैन, मगरको भुमे नाच नाच्न आउँदैन थियो, आज आएको छ भने सबैलाई आउनुपर्छ। यस अर्थमा तपाईँ सबै हामी चाहिँ लागेर अघि बढौँ न भन्न चाहन्छु।
हजुर, अलिकति हामी संवादको अन्त्यतिर पनि आयो जस्तो लाग्छ। त्यसले गर्दा हामी यो भूमि विशेषसँग जोडिएर कुरा गर्दै गर्दा यहाँले अगाडि पनि धेरै कुराहरू भनिसक्नु भएको छ।
हजुर हजुर
यो नव उत्थान गर्नमा आफैमा चुनौती पनि हो।
हजुर
त्यसले गर्दा पनि यहाँले सबैको यो साथ सहयोग अपेक्षाले गर्दा चाहिँ यहाँसम्म ल्याउनु भएको छ।
हजुर हजुर
त्यसले गर्दा पनि यहाँले स्थानीय सरकार, त्यसपछि यो लोक उन्मुख यो संस्था हरेकको चाहिँ हामी कुराकानी गऱ्यौँ यहाँ।
हजुर
त्यसले गर्दा पनि यहाँ अलिकति व्यस्त समयको बावजुद पनि यो रेडियो मालाश्रीको लाइभ पेजमा चाहिँ यहाँले समय व्यवस्थापन गरिदिनु भयो।
हजुर।
अन्तमा यहाँले भन्नै पर्ने कुरा र मैले सोध्नै पर्ने केही कुरा छ भने छोटोमा राखिदिनुहोस् न सर।
धन्यवाद श्री सर। अब मैले के भन्न चाहन्छु भने हामी निकै नवीनतम कार्य गर्दैछौँ। नवीनतम कार्य गर्नको लागि थुप्रै कुराहरूका चुनौती हुन्छन्। अब त्यो चुनौतीहरू पक्कै पनि त्यसलाई सामना गर्नको लागि पहिला जो आयोजक हो ऊ त कमर कसरी लाग्नुपर्ने हुन्छ। हामीले मात्रै कस्दाखेरि केही क्षणिक हुनसक्छ। यसलाई चाहिँ दिगोपन दिनको लागि सरकारवाला सबै व्यक्तिहरूको चाहिँ सबै तरहले चाहिँ उत्तिकै चासो र चिन्ता हुनुपर्ने हुन्छ। यसको लागि मैले चाहिँ सम्बन्धित सरकारवाला व्यक्तिहरू अनि जनप्रतिनिधिहरू, त्यसै टोल विकास संस्थाका अगुवाहरू, विभिन्न सङ्घ संस्थाका अगुवाहरू, यसै गरेर चाहिँ सुरक्षाकर्मी, पत्रकार साथीहरू र हाम्रो भूमे नाचलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जसले जसले चाहिँ आफ्नो ठाउँमा चाहिँ होइन हेरेर बस्नु भएको छ, कसैले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नुहोस्, कसैले अप्रत्यक्ष रूपमा गर्नुहोस्, कसैले आर्थिक हिसाबले गर्नुहोस्, कसैले चाहिँ सामाजिक सोचले चाहिँ सहयोग गर्नुहोस्। सोचमा परिवर्तन नदेख्नुहोस्। हामी तपाईँहरूको हाम्रो सबै कलालाई चाहिँ नवोत्थानको तरिकाले अघि बढिरहेका छौँ। सबैको साथ सपोर्ट पाइयो भने मात्र हामी सफल हुन्छौँ। यस अर्थमा सबैले हामीलाई साथ दिनुहोस्। साथ दिनुभयो भने हामीले परिवर्तन गाउँपालिकाको एउटा इतिहासको रूपमा यो भूमे नाचलाई चाहिँ अगाडि बढाउनेछौँ भन्ने मैले चाहिँ बाचा गर्दै निकट भोलि असार 1 गते आइरहेको भूमे पर्वलाई चाहिँ भव्य सभ्य बनाउनको लागि आजै यही मालाश्री एफएमको यही इन्टरभ्यूबाट, अन्तर्वार्ताबाट मैले के भन्न चाहेँ भने धेरै खर्चिलो तडप भडपका साथ हामी अघि नबढेर सबैलाई पत्रचार गर्न भइएको छैन। सम्पूर्ण परिवर्तन गाउँपालिका लगायत चाहिँ नजिकका आसपासका उताको चाहिँ माडी गाउँपालिका, यता थबाङ गाउँपालिका, उता भूमे गाउँपालिका र उता चाहिँ गङ्गादेव त्रिवेणी गाउँपालिकाका सम्बन्धित व्यक्तित्वहरू सबै यही कार्यक्रमलाई चाहिँ यही इन्टरभ्यूलाई चाहिँ आधिकारिक मानेर तपाईँहरू चाहिँ आफ्नो ओडामा रहेर चाहिँ उपस्थित भइदिनु होला, हामीलाई सकारात्मक सल्लाह दिनुहोला। तपाईँ पनि मजाले भूमेसँग रम्नुहोला र भोलि र पर्सि हुने दुई दिने कार्यक्रमलाई चाहिँ भव्य सभ्य तरिकाले सम्पन्न पार्नको लागि सबैले आफ्नो ठाउँमा चाहिँ नैतिक सहयोग, आर्थिक सहयोग र प्रत्यक्ष रूपमा चाहिँ गरिने सहयोगहरू गरेर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि यहाँले समय व्यवस्थापन गरिदिनु भयो, म त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद श्री सर।
हस् त यति बेला यहाँहरूले हेर्नुभयो रेडियो मालाश्रीको लाइभ पेजमा यहाँले स्वदेश तथा विदेशमा हामीहरूलाई हेर्नुभयो यो संवाद। आज हामीले विशेष गरेर भोलि मात्र यो भूमि नाच चाहिँ सुरु हुँदैछ असार 1 गते, विशेष गरेर यो मगर समुदायले चाहिँ मनाउने एउटा पर्वको रूपमा पनि हामी ल्याउँछौँ। त्यो विषयमा रहेर हामीले यतिन्जेलसम्म तपाईँहरू समक्ष हामी कुराकानी गऱ्यौँ। भुमे नाच नब उत्थान संस्थापन समिति परिवर्तन गाउँपालिका 3 बागमारामा यसै वर्षबाट मात्र सुरुवात गरिएको भूमे नाचको सन्दर्भमा रहेर हामी कुराकानी गऱ्यौँ, जसको हाम्रो माझमा यतिन्जेलसम्म हुनुहुन्थ्यो भुमे नाच अगुवा प्रेम कुमार बुढा मगर ज्यूसँग हामीले यो भूमिको तयारी र भूमिमा गरिने क्रियाकलापको बारेमा चाहिँ हामीहरूले कुराकानी गऱ्यौँ। त्यसै गरी यतिन्जेलसम्म यहाँहरूले हेरेर साथ दिनुभयो। सम्पूर्ण श्रोतालाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न भुल्नुभएको छ भने लाइक कमेन्ट सेयर गरेर दिनुहोला। हामी विशेष कुराकानी लिएर हामी आउने गर्दछौँ। तपाईँहरूले रेडियो मालाश्रीको हरेक गतिविधिलाई लाइभ पेज मार्फत चाहिँ यहाँहरूले हेर्नुहुन्छ। तसर्थ पनि यो संवादलाई पनि यहाँहरूले हेरेर साथ दिनुभयो, त्यसको लागि म यो सम्बन्धित स्थानबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला हाम्रो लाइभ पेज।